यो देशमा स्थायी सरकार होस्, यो देशमा केही परिवर्तन होस्, भ्रष्टहरूको उठीबास होस् र आफूले चाहे जस्तो देश बनाउन सकोस् भनेर दायाँ बायाँ केही नहेरी आँखा चिम्लेर जनताले घन्टीमा भोट हालेका हुन् र त्यो वातावरण सुदन गुरुङले निर्माण गरेका हुन्। जेनजी आन्दोलनमा शहीद भएका र घाइतेहरूले निर्माण गरेका हुन्। आरोप त रविमाथि पनि लागेको छ, बालेनमाथि पनि लागेको छ। अब नैतिकता भन्दै राजीनामा दिन बाध्य बनाउँदै जाने हो भने सबैभन्दा पहिला रासोपा सभापति र सांसद पदबाट रवि लामिछानेले राजीनामा दिनुपर्छ, किनकि उनी विरुद्ध एक मुठा साग, एक घोगा मकै र आफ्नो आत्मा मारेर खान चाहेका चिजहरू समेत बेचेर साँझ बिहान टार्नेहरूको पैसा खाएको आरोप लागेको छ। बालेनमाथि पनि जेनजीहरूलाई आन्दोलन गर्न लगाएर मर्न बाध्य बनाएको र सिंहदरबार लगायतका देशको महत्त्वपूर्ण संरचना जलाउन उक्साएको आरोप छ। यस्ता आरोप खेपिरहेका बालेनले पनि आजै राजीनामा दिनुपर्छ, नत्र नैतिकता भन्ने कुरा सुदन गुरुङमा मात्रै किन लागू हुँदैछ? देशमा रासोपा सरकार आएपछि जनताले मिठा मिठा सपना र आशाहरू देखिरहेका थिए। आफ्नो देशलाई विकसित देशहरूसँग तुलना गरेर अब हाम्रो देश पनि छिट्टै यस्तै बन्दैछ भनेर कल्पना गरिरहेका थिए। त्यसैमाथि युवाहरूको ढुकढुकी बनेका बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ जस्तो हक्की मान्छे देशको गृहमन्त्री भएपछि उनीहरूको हरेक कदममा जनताले आशा गरिरहेका थिए। गृहमन्त्री भएदेखि एक सेकेन्ड पनि आफ्नो व्यक्तिगत काममा समय नखर्चिएका सुदन गुरुङको कामले झन्झन मिठा सपनाहरू देखाउँदै गएको थियो। तर विडम्बना जनताको त्यो आशा सपना बिचैमा तुइएको छ र यो तुहाउने काम रासोपाबाटै भएको छ। सारा जनताले सुदन गुरुङको राजीनामा आवश्यक छैन भनिरहँदा रवि बालेनले सुदनलाई किन राजीनामा दिन बाध्य बनाए? यही प्रश्नले म जस्ता हजारौँ जनताहरू मन गाँठो पारेर रातभरि आँखा झिमिक्क नगरी रोएर बसिरहेका छन्। के अब बालेन रविले पनि जनताको आशा र भरोसा विपरीत काम गरेर उही पुरानै प्रवृत्ति दोहोऱ्याउने त होइन भन्ने आशंका पनि बढिरहेको छ। यति भन्दै गर्दा सुदनले सबै कुरामा छुट पाउनुपर्छ भन्ने होइन, उनीमाथि लागेको आरोपको निष्पक्ष छानबिन गरिनुपर्छ। तर उनीमाथि जुन किसिमको मिडिया ट्रायल भएको छ, यो कुरा अरूले नबुझे पनि रासोपा सभापति रविले बुझ्नुपर्ने थियो, किनकि उनी गृहमन्त्री हुँदा बिचौलिया र बाह्र भाइ मिडियाले कसरी काम गर्छ भन्ने उनलाई राम्ररी थाहा थियो। रवि र बालेनमाथि अनेक किसिमका आरोपहरू लागे पनि जनताले विश्वास गरेका छैनन्। तर यसरी नैतिकताको प्रश्न तेर्स्याउँदै काम गर्न खोज्नेमाथि लगाम लगाउँदै जाने हो भने जनताले रवि र बालेनलाई पनि पाहा पछारे झैँ पछार्नेछन्। धन्यवाद।